नमस्कार मित्रहरू, Best Land Buy and Sell Real इस्टेटमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूको निम्ति यो नक्खुडोलमा रहेको भैँसेपाटीको नजिकै एकदमै राम्रो बस्न योग्य एरियामा, सुविधा सम्पन्न एरियामा रहेको 4 आना 3 पैसा जग्गा लिएर आएको छु। तपाईहरूलाई यो एरियामा जग्गा चाहिएको छ भने तत्काल सम्पर्क गरी यस जग्गालाई आफ्नो बनाउनुहोस्। ललितपुर महानगरपालिका वडा नम्बर 25 नक्खुडोलमा रहेको यो जग्गा तपाईहरूको निम्ति स्पेसल रहेको छ। चाँडो गर्नुहोस् र यो जग्गालाई आफ्नो बनाउनुहोस्। यो जग्गा पूर्व मोहडा भएको अनि 32 फुट मोहडा भएको एकदमै राम्रो जग्गा तपाईहरूको निम्ति लिएर आएको छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनमा थिचेर हामीसँग जोडिनुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको विषयमा तत्काल जानकारी प्राप्त गर्नुहोला। यस जग्गालाई प्रति आना रु 40 लाख भनिएको छ, तर पनि यसलाई तत्काल बेच्नुपर्ने भएको हुनाले यसलाई धेरै नै घटाएर पनि दिने योजना रहेको हुनाले तपाईहरूले 35-36 लाख प्रति आनामा पनि मिलाउन सक्नुहुनेछ। तपाईहरू तत्काल यो जग्गाको लागि हामीसँग सम्पर्कमा आउनुहोला। चाँडो गर्नुहोस् र यस जग्गालाई आफ्नो बनाउनुहोस्। जग्गा रहे पनि मूल्य बढेर जान्छ, जग्गा किनेर राखे मूल्य बढेर आउँछ। बुझ्नलाई मोतीको माला, बुझाउनलाई पैसाको माला। नबुझेमा राम्ररी सोध्नुहोला, राम्ररी बुझेर मात्र जग्गाहरू किन्नुहोला। साथै तपाईहरूको पनि घरहरू वा जग्गाहरू बेच्नुपर्ने छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईहरूको घरहरू वा जग्गाहरूको भिडियोसहित विस्तृत जानकारी यस च्यानल मार्फत धेरै दर्शक सामु पुर्याउन सहायता गर्नेछौँ। सम्पर्क नम्बर 9861339818 र 9810112282। यो जग्गा रिङ रोडबाट 2 किलोमिटर जतिको दूरीमा रहेको छ अनि यो भैँसेपाटीको एकदमै राम्रो एरिया सँगै रहेको, थोरै पूर्वपट्टि रहेको यो जग्गा एकदमै स्पेसल सुविधा सम्पन्न रहेको छ। यो माथि भैँसेपाटीको टपमा मन्त्री क्वार्टरहरू भएको एरियामा 1 करोड माथि मूल्य आनाको रहेको छ, तर यो ठाउँमा यो मन्त्री क्वार्टरभन्दा 1-1.5 किलोमिटर पूर्वमा रहेको सँगै रहेको सुविधा सम्पन्न एरियामा तपाईहरूको निम्ति यो स्पेसल जग्गा रहेको छ। तपाईहरू चाँडोभन्दा चाँडो यो जग्गालाई आफ्नो बनाउनको निम्ति हामीसँग सम्पर्क गर्नुहोला अनि तल डिस्क्रिप्सनमा पनि हामीले कन्ट्याक्ट नम्बरहरू राखेका छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद।